सिरसिरी हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यो अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यो अरे। जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाली। मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल र चौरासी मिडियाबाट एकैसाथ। हामी यी च्यानलमा रहेर तपाईँहरूमाझ नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। हामी प्राय पछिल्लो समयमा आएर धेरै नवप्रतिभाहरूको अन्तर्वार्ता लिएर आएका छौँ। हो, त्यसलाई निरन्तरता दिँदै आज पनि हाम्रो मिडियामा एकजना बिल्कुलै नवप्रतिभा हुनुहुन्छ। आउनुहोस्, पहिला उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
तपाईँको छोटो परिचय तपाईँबाट नै दिनुहोस्।
मेरो नाम चाहिँ आइस्यु आइन्स्टाइन हो।
हजुर,
म चाहिँ बनेपामा बस्छु र मेरो पर्मानेन्ट एड्रेस चाहिँ दोलखा मेलुङ सहरै हो।
दोलखामा बसेर के गर्नुहुन्छ?
दोलखामा बसेर म
दोलखा नै काभ्रेमा?
काभ्रेमा मेरो जस्ट ओन्ली स्टडी मात्र हो भन्न चाहन्छु।
ए, कहाँ पुऱ्याउनु भयो तपाईँको त स्टडीलाई?
स्टडी अहिले ब्याचलर इयर हो।
भनेपछि पढाइ पनि राम्रै छ होला हजुर।
हजुर राम्रो नै भन्नुपर्छ।
तपाईँले मिठो गीत गाउनुहुन्छ अरे भनेर चाहिँ हामीलाई विक्रम भाइले भन्नुभएको थियो हो?
हजुर हो नै भनौँ न अब।
त्यही भएर आज हाम्रो मिडियासम्म धाउनु भएको छैन त?
हजुर।
दर्शकलाई लाग्न सक्छ फेरि कस्तो आवाज होला भनेर खुल्दुली पनि भइसकेको छ होला। सुरुमै एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि फेरि हामी कुराकानीलाई जोडाउँला।
हजुर ओके। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। ओके, यति नै हो।
आहा, निकै मिठो गीत गाउनुहुँदो रहेछ। घरमा चाहिँ को को हुनुहुन्छ हजुरको?
घरमा मेरो आमा हुनुहुन्छ, दादा भाउजूहरू, मामु अनि दिदी बस्नुहुन्छ।
अनि के छ, घरमा पनि गाएर सुनाउनुहुन्छ गीतहरू?
हजुर घरमा नि गाएर सुनाउँछु म।
ए, के भन्नुहुन्छ त मम्मी बाबाले?
मम्मी बाबाले राम्रै गाउनुहुन्छ भन्नुहुन्छ।
आज पहिलोपटक मिडियामा होला है सायद।
हजुर आज फर्स्ट टाइम हो मेरो मिडियामा।
कस्तो लागिरहेछ?
हजुर राम्रै लागिरहेछ। I feel so that.
ल, फेरि पनि एउटा मिठो गीत गाइदिनुहोस् न।
ओके. हेर सिरसिरी हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्र पुग्छ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्र पुग्छ। खै कस्तो कस्तो आवाज उसको मायाको मायाको हो। एउटा चाहना छ यति लामो बाटो हिँड्ने, सम्झी रमाउँदै जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। ओके, धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो। तपाईँलाई मनपर्ने सिङ्गर चाहिँ को?
मेरो मनपर्ने सिङ्गर स्पेसिफिक चाहिँ मेलिना राई हो।
मेलिना राई है?
हजुर।
उहाँको गीत धेरै सुन्नुहुन्छ?
हजुर, मेलिना राईको चाहिँ गीत धेरै सुन्छु।
र तपाईँले कलेजहरूमा पनि गाउनुहुन्छ होला नि त यसो प्रोग्रामहरूमा?
हजुर, म कलेजमा नै गाउँछु भन्नु पर्यो।
के भन्नुहुन्छ साथीभाइ सर म्याडमहरूले?
सर म्यामहरूले राम्रो छ भोइस, अब नेपाल आइडलतिर ट्राई गर्नु भन्नुहुन्छ जहिले नि, अब राम्रो गर्नुहुन्छ भनेर आश पनि राख्नुहुन्छ।
नेपाल आइडलतिर जाने मन लाग्दैन त्यति भनिराख्दा?
हजुर, नेपाल आइडलमा जान मन लाग्छ,
किन नगएको त अनि?
तर अब नेक्स्ट टर्नमा अपर्च्युनिटी पाएँ भने म अवश्य जानेछु।
अर्को पटक चाहिँ तपाईँलाई अब नेपाल आइडलमा पनि हेर्न पाइन्छ जे होस्।
हजुर। हजुर, स्योरली।
भनेपछि सबैको सपोर्ट रहेछ होइन?
हजुर।
बोयफ्रेन्डले चाहिँ के भन्नुहुन्छ नि तपाईँको?
होइन, बोयफ्रेन्डको कुरा नगरौँ, बोयफ्रेन्डको त्यस्तो छैन।
बोयफ्रेन्डको त्यस्तो छैन भन्नाले लभ परेको छैन भन्नुभएको हो कि?
हजुर, बोयफ्रेन्डको खासै त्यो कुरा नगरौँ भन्नाले लभ परेको छैन भनौँ।
छैन, जे होस् हुनुहुन्न। किन हुनुहुन्न त तपाईँको बोयफ्रेन्ड चाहिँ? कलेज पढ्ने मान्छे, यस्तो मिठो गीत गाउने मान्छे
अब होइन, बोयफ्रेन्डहरू त होला होइन, तर पनि मलाई खासै मन पर्दैन के, मन पर्दैन मतलब जस्ट म बिलिभ गर्न चाहिँ हतपत अरू कसैको सक्दिनँ।
होला। हजुर। भनेपछि विश्वास लाग्दैन केटाहरूको भन्न खोज्नु भएको तपाईँले?
हजुर, स्योरली मलाई खासै विश्वास लाग्दैन। जुन कुरा म विश्वास लागेको कुरा आफूले देखेर भोगेर होइन, अनि आफै गएर त्यहाँ एटेन्ड भएर केही कुरा थाहा भयो भने मात्र म बोल्ने गर्छु, नत्र म खासै चाहिँ त्यो बिलिभ गर्दिनँ।
भनेपछि धोका पाइसक्नु भए रहेछ कि जस्तो लाग्यो हामीले।
होइन, धोका पाएको भन्दा नि अब हुन्छ नि आफ्नै फ्रेन्डहरूको त्यस्तो धेरै ब्रेकअप भएको होइन, अनि धेरै अब त्यस्तै त्यस्तै स्याडनेसहरू हुन्छ नि, त्यही भएर मैले चाहिँ त्यो फिल थाहा भएको।
भनेपछि साथीको लभ देखेर वाक्क पर्नु भएको छ तपाईँ।
हजुर, स्योरली।
तपाईँले चाहिँ कस्तो केटा आयो भने चाहिँ तपाईँले बोयफ्रेन्ड बनाउनुहुन्छ? कस्तो खालको केटा मनपर्छ तपाईँलाई?
मलाई त्यो अब कस्तो क्वेसन गर्नुभएको, मलाई केटाको कुरै नगर्नु, मलाई खासै त्यो बोइज फ्रेन्डप्रति मलाई खासै इन्ट्रेस्ट छैन, सो that.
छैन होइन?
हजुर।
जे होस् अझै समय पनि भएको छैन होइन?
हजुर।
हो, ल ल, मैले नै भन्ने ठिकै छ होइन।
हजुर, हो, समय भएको छैन।
अब हामी फेरि गीत सुन्छौँ। अब चाहिँ कुन गीत गाउनुहुन्छ तपाईँले?
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आए यो धरतीमा। डाँडा गाउँछ। ओके।
मिठो गीत गाउनुभयो। के छ, कतै सङ्गीतहरू सिक्नु भएको छ कि छैन?
हजुर, मैले सङ्गीत सिकेको छैन भन्छु।
ए, के छ अब सिक्ने तर्खरमा हुनुहुन्छ?
हजुर, सिक्ने तखरमै छु म।
भनेपछि के छ तपाईँको सपना एउटा गायिका नै बन्ने हो त?
हजुर, मेरो सपना चाहिँ जसरी भए पनि म पछिसम्म भए पनि एउटा गायिकार चाहिँ बन्छु भन्ने उद्देश्यमा।
सोच छ, सपना छ र मिहिनेत पनि गर्दै हुनुहुन्छ होइन त?
हजुर, अहिले पनि म गरिरहेको छु।
को गायिका जस्तो बनौँ जस्तो लाग्छ आफूलाई?
मलाई
यस्तो बन्न पाए त हुन्थ्यो म पनि भन्ने खालको हुन्छ नि
हजुर, मलाई चाहिँ अब हजुर मेलिना राईको जस्तो अब हुन्छ नि, त्यस्तै भनौँ।
होला। भनेपछि उहाँ जस्तै एउटा चर्चित हुन मन छ होइन, एकदमै व्यस्त कलाकार हुनुहुन्छ, देश विदेशमा गाउन जानुहुन्छ, त्यस्तै बन्ने चाहिँ तपाईँलाई एउटा सपना छ, मेलिना राई जस्तै बन्ने।
हजुर। हजुर, ओके, मेरो त्यो ड्रिम चाहिँ एक दिन न एक दिन त अवश्य स्योर सक्सेस हुन्छ होला है, जस म त्यही चाहन्छु।
र फेरि अर्को गीत गाइदिनुहोस्।
ओके। ए माया झ्यालैमा किन जाली हालेको, किन कुकुर पालेको, घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्नै टोकेन। घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्नै टोकेन। ए माया हाम्रा बा लाहुरे पल्टन कश्मीरमा, राइफल राख्छन् घरैमा, भेट्न नआउ रातिमा, तातो गोली खाउला छातीमा। ए माया हाम्रा बा लाहुरे पल्टन कश्मीरमा, राइफल राख्छन् घरैमा, भेट्न नआउ रातिमा, तातो गोली खाउला छातीमा। भेट्न नआउ रातिमा, तातो गोली खाउला छातीमा। ओके।
यति नै हो?
हजुर, यति नै भन्न चाहन्छु।
आहा, निकै मिठो गीत गाउनुहुन्छ, यस्तो मिठो आवाज छ, के खानुपर्छ हौ यति मिठो आवाज निकाल्नलाई?
यो केही खानु पर्दैन खासै, यो मेरो नेचुरल भोइस नै हो भन्नुपर्छ।
ए, खाएर चाहिँ हुँदैन होइन?
हजुर, खानाले अब त्यही अनुसारको अब हुन्छ नि, फ्रुटहरू खानु चाहिँ पर्छ।
ए भनेपछि यस्तो मिठो आवाज निकाल्नलाई कुन कुन फ्रुट्स खानुपर्छ त?
अब फ्रुट कुन कुन भन्दा नि अब सबै मिक्समा होइन मिलाएर खाँदा चाहिँ अलि बेस्ट हुन्छ।
भनेपछि त्यति खाएपछि मिठो आवाज आउँछ होइन?
हजुर, हुने सम्भावना नि छ।
होइन, कलाकार बन्न खास के के चाहिँदो रहेछ जस्तो लाग्छ तपाईँलाई?
कलाकार बन्नलाई अब कलाकार बन्नलाई एउटा हुन्छ नि, अब फर्स्ट अफ अल चाहिँ भोइस चाहिन्छ होइन।
एउटा सिङ्गर बन्नका लागि के के चाहिन्छ जस्तो लाग्छ?
अब गीत गाउने बेलामा अनि गीत अब बनाउने बेलामा अब चाहिन्छ नि त्यो सङ्गीतहरू, लयहरू अनि त्यो भोइसहरू अनि शब्दहरू मिठासपन हुनुपर्छ नि, राम्रो बन्न सकिन्छ भन्न चाहन्छु म चाहिँ।
र आज हामी धेरै कुरा गर्दैनौँ है, आज हामी मिडियामा छौँ, तपाईँको आवाज सुन्नुपर्ने हुन्छ। अब फेरि अर्को गीत गाइदिनुहोस् कुनै।
हजुर, ओके। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यो अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे। ओके।
कति मिठो गाउनुभयो, छोटो गाउनुभयो, मिठो मिठो गीत गाउनुभएको छ। र दर्शकहरूलाई चाहिँ कस्तो लागिराखेको छ उहाँको आवाज, सबैजनाले कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन, अब चाहिँ तपाईँलाई एकदमै मनपर्ने गीत गाइदिनुहोस्, त्यसपछि हामी छुट्टिनुपर्ने हुन्छ।
हजुर, ओके। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्के लामो मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ।
यति नै हो?
Okay, thank you.
र अब हामी बिदा हुने बेला भएको छ। यतिन्जेल तपाईँलाई यो अन्तर्वार्ता हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
त्यही हो?
हजुर।
पक्कै पनि सबैजनाले उहाँको यो आवाजलाई माया गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँहरू अझै पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला भन्दै यतिन्जेल क्यामेराम्यानमा साथ दिने सोबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै हामी दुवैजना बिदा हुन्छौँ। नमस्ते।